नक्कली शरणार्थी प्रकरणमा सरकारलाई खबरदारी गर्न नागरिक आन्दोलन सशक्त बनाइँदै लगिएको छ। बिहिबारदेखि सुरु भएको उक्त आन्दोलनमा शनिबारसम्म आउँदा नागरिक मात्र नभई राजनीतिक दलका नेताहरू र कलाकार समेत सहभागी भएका छन्। शनिबार माइतीघर मण्डला र नक्सालमा आन्दोलन स्वरूप विरोध गरिएको छ। उक्त आन्दोलनमा पूर्व प्रधानमन्त्रीदेखि डाक्टर गोविन्द केसीसम्म सहभागी भएका छन्। यस्तै सत्तारूढ दल निकट नेता कार्यकर्ताहरू पनि आन्दोलनमा सहभागी भएका छन्। उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणालाई इङ्गित गर्दै दाई भाउजू मात्र होइन, भ्रष्टाचारी भए मेरै बा आमालाई पनि कारवाही गर भन्दै नारा लगाएका थिए। यस्तै दाई भाउजूबाट यो देशलाई कहिलेसम्म शास्ति भन्दै शरणार्थी प्रकरणमा संलग्न जुनसुकै नेता भए पनि कारवाही गर्न माग गरेका छन्। यस्ता ठूला भ्रष्टाचार प्रकरणमा तीन ठूला दलका नेताहरू नै संलग्न भएकाले उनीहरूलाई समेत कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। यसका साथै नेपाल प्रहरीलाई यो प्रकरणमा संलग्नलाई पक्राउ गर्न साहस देखाएको भन्दै धन्यवाद अर्पण समेत गरेका छन्।